है घोडालाई सफा गरेको। मान्छेको बच्चालाई जस्तै होइन हरिशरणजी,
हजुर एकदम
मान्छेको बच्चालाई जस्तै ठ्याक्क छ
मान्छेको बच्चालाई जस्तै मान्छेलाई जस्तै स्याहार गर्नुपर्छ।
है। नाक साफ सफाइ गर्ने है। भाइहरूलाई चिनिराखेको होला, केही गर्दैन नि है।
के नि गर्नु। यसको चाहिँ अब मुखतिर चाहिँ फोहोर हुन्छ, नाकतिर फोहोर हुन्छ, आँखातिर कचेरा हुन्छ भनेर चाहिँ त्यो रुमालले पुछ्ने हो।
हजुर हजुर। ए ए ए यो भनेको यो भाइ यो मालिस गरेको यो?
हजुर।
कति बेर मालिस गर्नुपर्ने हुन्छ यस्तो?
यो घोडाको सबै गर्दाखेरि 45 मिनट हो एउटा घोडाको मालिस।
हजुर, एउटा घोडामा 45 मिनट।
हजुर
अनि है एउटा खुट्टामा कति 10 मिनट जस्तो?
10 मिनट भन्नाले 5-7 मिनट। त्यसको चाहिँ नि सबै जिउहरू चाहिँ नि अब मालिस गर्दाखेरि 45 मिनट सबै जिउ मालिस गर्दा मालिस हुन्छ।
ए जिउ पनि मालिस, ए जिउ नि मालिस गरिदिने हो,
त्यसमा चाहिँ धुलोहरू हुन्छ, त्यसलाई चाहिँ नि अब ब्रसले पुछ्नु पऱ्यो, रुमालले पुछ्नु पऱ्यो।
सफा गर्ने। हजुर।
त्यसले गर्दाखेरि 45 मिनट एउटा घोडाको मालिस।
है कति स्याहार छ घोडालाई। हेर्दाखेरि घोडा घोडा भन्यो है, घोडाभित्र धेरै कुराहरू छ।
हजुर धेरै छ यसमा।
तपाईँलाई स्वागत छ आवाज टिभीमा।
धन्यवाद।
तपाईँको नाम?
मेरो हरिशरण श्रेष्ठ।
हरिचरण श्रेष्ठ।
हरिशरण श्रेष्ठ।
हरिशरण श्रेष्ठ।
हजुर
अनि तपाईँले यहाँ घोडा यो चाहिँ खास यो ठाउँको नाम भनिदिनुहोस् न।
यो चाहिँ अहिले हाम्रो ललितपुर महानगरपालिका धापाखेल।
हजुर, धापाखेलमा।
हजुर
अनि यो के फार्मको नाममा छ यो?
यो अहिले फर्मको चाहिँ नि फ्लाइङ हर्स stable.
ए flying Horse stable.
हजुर
Okay. अनि कति वर्ष भयो दाजु यहाँ तपाईँले यो घोडा सम्बन्धी?
यहाँ गएर अहिले 4 वर्ष हो
4 वर्ष। तपाईँले घोडाको रेखदेख आनिबानी ट्रेनर हुनुहुन्छ तपाईँ?
ट्रेनर।
ए अनि तपाईँले कहाँ सिक्नुभएको, नेपालमै कि बाहिर?
त्यो म नेपाल भने चाहिँ म पहिला नेपाल आर्मीको।
नेपाल आर्मीको?
हजुर गएर क्याबलरी।
ए क्याभलरीमै हुनुहुन्थ्यो। ए अनि यो घोडाहरू विभिन्न जातको घोडाहरू राख्नु भएको रहेछ होइन?
हजुर
यो के के जातको घोडाहरू छ तपाईँहरूसँग? यो
अहिले चाहिँ हाम्रो यहाँ मारवाडीको छ अहिले सबै मारवाडी।
मारवाडी छ, सबै मारवाडी हुन्।
अब
यो जुन खुट्टामा सेतो छ नि, यसलाई पञ्चकल्याण भन्छ है?
हजुर भन्छ त्यो चाहिँ।
है।
हजुर
अनि यी घोडाहरू तपाईँहरूले बेच्ने पनि गर्नुहुन्छ कि के छ?
बेचिँदैन यहाँ।
यहाँ घोडाको कसैलाई घोडा खोज्न आयो भने कहाँदेखि ल्याउनु भएको घोडाहरू?
त्यो हाम्रो इन्डियादेखि आएको
ए आफैहरू उहाँ खोजेर, जस्तै यसको जुन फाउन्डर हुनुहुन्छ उहाँहरूले चाहिँ इन्डियाबाट अर्डर गरेर ल्याउनु भएको।
हजुर इन्डियाबाट ल्याउनु
ए यहाँ त यसको ब्रिडिङ हुन्छ कि हुँदैन?
ब्रिडिङ हुँदैन,
सबै घोडाहरू मात्रै छ, घोडी छैन यहाँ
सबै घोडी हो, एउटा छ घोडा।
एउटा। अनि त्यो ब्रिडिङको लागि प्रयासै गर्नु भएन
त्यो चाहिँ अहिले गरेको छैन हामीले। त्यो होइन, त्यसलाई चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने यहाँ चाहिँ अब बच्चा उत्पादन गर्नलाई अब त्यसको लागि चाहिँ अलिकति मेन पावर र चाहिँ उसलाई चाहिँ हेल्प, त्यसलाई चाहिँ नि अलिकति कस्तो भने बढी चाकर चाहिन्छ,
किन, गाह्रो हुँदो रहेछ र त्यो? ए हजुर। ए त्यसलाई बढी केयर गर्नु पऱ्यो।
केयर गर्नुपर्छ।
अनि जस्तै यहाँ सिक्न आउने स्कुल फ्लाइङ हर्स खास यो सिक्नको लागि है।
हजुर हजुर सिक्नको लागि
अनि जस्तै सिक्नको लागि जस्तै कुनै बच्चाहरू अथवा कोही यहाँ अलिकति घुम्नु पऱ्यो भने चाहिँ तपाईँहरू के व्यवस्था छ
या घुम्न बाहिर या भित्र।
यहीँ भित्रलाई? पहिला के छ भित्रलाई?
भित्रको लागि त हामीले अब यिनीहरू नि भर्खरको अब आउने मान्छेलाई त हामीले उसलाई चाहिँ नि डोर्याएर समातेर हामीले रेन्ज समातेर उहाँलाई चाहिँ नि माथि राखेर हामीले सिकाइन्छ, यो यता यो यता यो यस्तो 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 यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर हामी सिकाइदिन्छौँ उहाँलाई डोर्याएर।
हजुर हजुर। ए बेसिकली यो चाहिँ फ्लाइङ हर्स चाहिँ तपाईँको ट्रेनिङ स्कुल हो।
ट्रेनिङ स्कुल
ए यहाँदेखि बस हर्स, अनि हर्स सिकिसकेपछि, हर्स राइडिङ सिकेपछि मान्छे कसैले खरिद गर्न चाह्यो भने के गर्नु के छ?
सिक्ने अहिले खरिदको लागि अब यस्तो हुन्छ, यो यहाँबाट खरिद हुँदैन।
हजुर तपाईँहरूले। हजुर
अब उहाँले अब सिकिसकेपछि मान्छेले चाहिँ नि इच्छुकले चाहिँ नि म किन्छु भनेर चाहिँ नि कि अब चाहिँ नि हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ, इन्डिया अथवा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अब बेच्ने ठाउँमा त्यहाँबाट ल्याउनु मिल्छ।
हजुर हजुर हजुर।
यहाँबाट चाहिँ अहिले बेचबिखन चाहिँ नि हुँदैन।
ए बेचबिखन चाहिँ हुँदैन।
हुँदैन।
एकचोटि तपाईँको घोडाको यो सिक्स फार्म चाहिँ हेरौँ न है।
हजुर हेर्नुहोस्।
अनि यो साइडमा देखेछ नि हरिशरणजी, यो खास बगीको लागि हो, बिहेको लागि?
हजुर, यो बगीको लागि बिहाको लागि यो चाहिँ युज हुन्छ।
अनि यो सबै बिहेको लागि तपाईँको जस्तो अर्डर आयो भने अनि यो सबै थोक लगाएर सेटल गर्ने हो?
हजुर, यो चाहिँ बिहाको लागि अर्डर आएपछि हामीले सबै लगेर चाहिँ डेकोरेसन गराइदिन्छौँ हामीले।
हजुर। अनि कसरी चार्ज लिन्छ यस्तो यिनीहरूको?
यो चार्जको लागि चाहिँ अब एकचोटि उहाँ हामीलाई पनि त्यो थाहा हुने यसको लागि चाहिँ, किनभने यो चाहिँ वेडिङ नेपालबाट चाहिँ उसमा कन्ट्याक्टमा हो यो हामीलाई त्यो थाहा हुने।
ए हजुर हजुर। ए हजुर
हामीले बगीको लागि चाहिँ हामीलाई थाहा हुन्छ, अब बगी घोडाको लागि मात्रै हामी चाहिँ यो चाहिँ अब वेडिङ नेपालले नै गर्छ यो डेकोरेसन चाहिँ।
हजुर हजुर। ए
यसमा चाहिँ हामीले छ नि सर, यसमा ट्रेनिङ दिने हामीले, तालिम दिने यसमा, मान्छेलाई पनि तालिम दिने यसमा हो, घोडालाई एक्सर्साइज गर्ने पल्लोमा हो।
हजुर, यो ए तालिम दिने यसैमा हो? ए ए त्यो माटोहरू भएको ओके।
हजुर,
अनि यहाँ के छ हरिशरणजी, त्यसै कुन कुन समयमा स्टुडेन्टहरू आउँछन् तपाईँको यो विद्यार्थीहरू?
स्टुडेन्ट अब भन्नाले यिनीहरूको यस्तो छ हाम्रो, यो दिन भन्ने हुँदैन, उहाँहरूको फुर्सदमा कतिखेर हुन्छ उहाँहरूको फुर्सद होइन।
ए हजुर।
उहाँको कसैको चाहिँ अब बच्चाहरूको स्कुल सकेपछि आउँछन्, कसैले अब शनिबार पारेर आउनुहुन्छन्, अब रेगुलर चाहिँ आउनु हुँदैन, हुँदैन।
ए हजुर, रेगुलर खासै हुँदैन। कति विद्यार्थी होला नि तपाईँहरूको?
अहिले विद्यार्थीमा हाम्रो 100-150 जना जति छन् होला,
ए भनेपछि त उनीहरू टाइम मिलाएर। अनि यी घोडाहरूको कस्तो हामी नजिक गएर छुनलाई अथवा
टाइम मिलाएर आउनुहुन्छ। अगाडिबाट जानुहोस्, पछाडिबाट चाहिँ घोडाको कहिले पनि नजानुहोस्, किनभने उसले सोचेको हुन्छ, नचिने मान्छे पनि आएर चाहिँ नि उसलाई चाहिँ नि अप्ठ्यारो पर्छ होइन सर।
उसले सोचेको हुन्छ कि मलाई? हजुर हजुर।
किनभने अब कुनै चिज आएर चाहिँ नि उसलाई आक्रमण गर्ला भनेर उसले पछाडिबाट चाहिँ नि ब्याकी खान्छ, अगाडिबाट कहिले पनि गर्दैन।
ब्याकी ए अगाडिबाट कहिले हान्ने चान्स हुँदैन? ए त्यही त, घोडाको अरू भनौँ न ऊ हुँदैन, सिङ हुँदैन, डर पनि भएन।
हजुर, अब उखान छ नि सर होइन, हाम्रो चाहिँ अब ठुलो बडाको अगाडि घोडाको पछाडि नपर्नु भन्छ नि,
हजुर हो, ठुलो अगाडि नै होइन उछिनेर
ठुलो बडाले नि अब काम लगाइहाल्छन् देखेपछि, घोडाले पनि कसरी लाता हुन्छ थाहा हुँदैन।
हो। यसको के नाम सर?
यसको यो मिस्टी मिस्टी
हिम हजुर मिस्टी छुन मिल्छ?
यो अलिकति छुचो खाले छ यो चाहिँ,
ए कस्तो म ठ्याक्कै चाहिँ छुन।
यिनीहरू चाहिँ हुनुपर्छ होइन, यो र यो चाहिँ अलिकति छुचो कि छ आउँदै यो बच्चा पनि हो।
ए ठिक छ ठिक छ सर, ओके ओके। हामी अरू पनि हेरौँ न सर। फ्लाइङ हर्सको राइडिङ स्कुलमा छौँ यति बेला र हर्सको बारेमा म तपाईँहरूलाई जानकारी दिइरहेको छु। आवाज टिभी हेर्नुभएको लाइक सेयर कमेन्ट्स गर्नुहोला। र निकट भविष्यमै नेपालमा धेरै हर्स राइडिङका त्यो हर्स गुडाउने खालको मान्छेहरू जन्मिन् भन्ने हेतुले उहाँहरूले यहाँ गर्नुभएको रहेछ। ललितपुरको धापाखेल भन्ने ठाउँमा रहेछ फ्लाइङ हर्स। र यति बेला म सो स्थानमा हरिशरणजीसँग कुरा गर्दैछु। हरिशरणजी, म उहाँलाई छुन्छु होइन, यत्तिकै क्यामेरा अगाडि राख्नु ल।
हजुर, हस्,
बेला
उसको सबभन्दा मनपर्ने यस्तो अगाडि मुखमा, हजुर अगाडिपट्टि नाकमा, हजुर उसलाई चाहिँ मनपर्ने ठाउँ हो त्यो चाहिँ।
यो साइडमा बेलालाई मनपर्ने ठाउँ, यसले अगाडि खुट्टाले हान्दैन है,
हान्दैन सर।
राम्रो रहेछ। यो सेतो कुनै सेतो कलरमा हुनु खास कारण के हो सर?
सेतोमा अब किनभने प्रायः जसो मान्छेले मनपर्ने सेतो हो कि सर। अब बिहाहरूको लागि अब वर्तमानको लागि चाहिँ यो चाहिँ अब शुभ भन्छ नि, त्यसको लागि चाहिँ अब सेतो युज गर्ने कि सर।
शुभ पनि। ए ए हजुर हजुर, राम्रो लाग्यो मलाई त, धन्यवाद सर।
हजुर, thank you sir.
अनि हरिशरणजी, यिनीहरूले खाने के गर्छन्, मलाई के खुवाउनुहुन्छ यिनीहरूलाई?
खानाको लागि चाहिँ हाम्रो अहिले
डेली वाइज हुन्छ नि, बिहानदेखि साँझसम्म के खुवाउनुहुन्छ यिनीहरूलाई?
यसको चना, चोकर अनि मकैको च्याख्ला
चना। ए यी मिसाएर पिसाएरै हो?
मिसाएर खुवाइन्छ। यसमा चाहिँ अब चनालाई चाहिँ भिजाएर
यिनीहरूले ननभेज आइटममा अन्डाहरू त खुवाइँदैन?
अन्डा पनि खुवाइन्छ, खुवाउने अन्डा पनि खान्छ, अन्डा खान्छ।
खान्छ है? खान्छ।
अब गाजरहरू हो, घाँस हो, पराल हो, मासु आइटम खाँदैन।
त्यो मासु आइटम खाँदैन, अन्डा चाहिँ। ए अन्डा कस्तो उसानेर दिने कि अथवा पकाएर दिने के छ?
होइन, उसलाई चाहिँ नि दानामा मोलेर दिने फुटाएर।
ए अनि यो बाहेक उसको औषधिहरू हुन्छ नि, के छ औषधिहरू, भिटामिनहरू त्यस्तो हुन्छ?
औषधिहरू भिटामिन हुन्छ यसको, हुन्छ भिटामिन चाहिँ अब भिटामिन तेल यिनीहरू खुवाइरहन्छ हामीले चाहिँ।
ए हजुर हजुर। तेल पनि खुवाउने?
तेल पनि खुवाउँछ, तेल पनि दानामा मोलेर तोरीको तेल।
ए तोरीको तेल। ए अनि जस्तै यो स्कुल कहिलेदेखि स्थापना भएको सर?
यो हाम्रो अहिले 4.5 वर्ष जति भयो।
कति वर्ष जति भयो? ए 4.5 वर्ष भइसक्यो।
हजुर
ए अनि यहाँ चाहिँ आउने मान्छेहरूलाई जस्तै तपाईँहरूले कसरी चार्ज गर्नुहुन्छ जस्तै सिक्न चाहनेहरूलाई?
हजुर हजुर। सिक्नको लागि चाहिँ अब हामीले, मैले अघि भने नि सरलाई, अब आउने मान्छेहरूलाई हामीले अब भने मैले राउन्डको चाहिँ नि अब बच्चाहरूको लागि मात्रै हो 200 रुपियाँ, अनि पर अब चाहिँ नि आधी घन्टाको चाहिँ नि 1500 पर्छ होइन सर।
हजुर। ए यो बिचको। हजुर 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 हजुर।
अब 1 घन्टाको लागि चाहिँ 2500 पर्छ।
ए एक घन्टा कहाँ डुल्ने, यहीँभित्र कि बाहिर पनि?
हामीले बाहिर हुँदैन, उहाँहरूलाई नसिकुन्जेलसम्म हामीले भित्रै सिकाउनु पर्ने हुन्छ, नजानुन्जेलसम्म, नत्र बाहिर हामीले त्यो छोड्न मिल्दैन।
ए जस्तै नसिकेको मान्छे तपाईँहरूसँगै हर्स राइडिङ गर्छु भनेर आए, मानिलियो कोही म आएँ र म हर्स राइडिङ गर्न चाहन्छु, त्यो बेलामा तपाईँहरूले चाहिँ चार्ज गरेर घुमाइदिनुहुन्छ कि के छ?
हजुर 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 घुमाइन्छ हामी।
अनि एउटा घोडाले कतिजनालाईसम्म थाम्छ सर?
घोडाले त एउटा मात्रै हो, एकजना मात्रै मिल्छ।
दुईजना थाम्दैन।
हान्न त हान्छ, तर त बस्ने ठाउँ हुँदैन।
अनि यसका सामानहरू हुन्छ नि यहाँ माथि लगाउने के हुन्छ त्यो?
हजुर त्यसको न अब माथि राख्ने अब यसको हरेक सामान हुन्छ, स्याडल छ।
हजुर साइडल। हजुर
हजुर अब त्यसमा मुखमा लाउने चाहिँ अब फलामको हुन्छ, डना भन्छ त्यसलाई।
हजुर
त्यसको अब यो पुरै हुन्छ, त्यसको मुखमा मोडा भन्छ, त्यसमा अनेक विभिन्न थरीका सामान हुन्छ।
हजुर हजुर। ए अनि यसले चाहिँ खानेकुरा त त्यो चोकरहरू भयो होइन?
चना चोकर, मकै चाख्ला।
ओके। अनि यसलाई दिनको कति पटक दिनुहुन्छ तपाईँ?
अहिले हामीले 4 पटक दिन्छौँ, 4 पटक।
3-4 पटक दिनुपर्छ।
हजुर
कि घोडा पाल्न एकदम महँगो पर्छ भन्थे, के साँच्ची हो सर?
महँगै हो, साँच्चै हो यो चाहिँ महँगै पर्छ।
साँच्ची हो?
घोडा पाल्न गाह्रो हुन्छ, मान्छेले देख्न सहिलो, घोडा के छ र भन्ने हुन्छ, रमाइलो पनि हुन्छ, तर पाल्न गाह्रो हुन्छ।
गाह्रो पनि हो, रमाइलो पनि हुन्छ। हजुर।
अब यसलाई त अब गऱ्यो भने खुवाउनु परिहाल्यो, काम नभए पनि खुवाउनु परिहाल्यो।
ए पर्यो
अब हाम्रो गाडीको जस्तो भए पो अब गाडीमा तेल छैन ल राखिदिउँ, थन्काइदिइराख्नु भन्ने हुन्छ। अब घोडालाई त अब आज छैन नखुवाउँ भन्ने पनि भएन।
है। हजुर, त्यस्तो यसलाई खुवाउ, अब यो त जीवित चिज नै भयो।
हजुर
अनि यी घोडाहरूमा जस्तै जात तपाईँले अहिले सबै मारवाडी भन्नुभयो नि, जस्तै तपाईँले अरू घोडाहरू जस्तै तपाईँ त नेपाली सेनामा हुँदै गर्दा अरू घोडाहरू पनि त्यहाँ कुन कुन जातको घोडाहरू थिए?
हजुर हजुर। त्यहाँ हाम्रो चाहिँ अब कस्तो भने कुनै थरो बिडका छन् होइन, कोही अब चाहिँ मारवाडी पनि छन्, अनि त्यसमा अरू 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 यो काठेबाग भन्ने हुन्छ।
हजुर। ए हजुर। काठियाबाद, काठियावाडी भन्छ कसैले।
हजुर त्यो चाहिँ अब काठेबाडी कुनै होइन, थरी थरी घोडा थरी थरीका हुन्छन्, एउटा एक थरी मात्रै होइन।
अनि हजुर।
अहिले यसरी हाम्रो आर्मीमा भएको पनि सबै अहिले नेपाली नै छ।
ए जस्तै यो मनाङ मुस्ताङतिरको घोडाहरू र यहाँ यो इन्डियन घोडाहरूमा फरक के त? यिनीहरूमा के फरक?
मनाङ मुस्ताङको घोडा भनेको सानो सानो, त्यो जुम्ला भनेको नेपालीको चाहिँ नेपाली उत्पादन, त्यो खच्चड जस्तै हो त्यो चाहिँ, त्यो नेपाली घोडा।
जुम्लाको घोडाहरू घोडा, ए घोडा नै हो घोडा त।
घोडा त घोडा नै हो, तर सानो पोनी घोडा हुन्छ।
तपाईँलाई केही थाहा छ यिनीहरूको रेटहरू के कति पर्छ होला मामुली पनि अब जस्तै?
रेटको त अब त्यति हामीलाई पनि उ नै हुँदैन, हामी आफै गएर ल्याउनु पर्ने हुन्छ। यिनीहरूको भनाइअनुसारले चाहिँ नि 2 लाख 3 लाख एउटा घोडाको पर्छ।
पर्छ है। अनि नेपालमा त्यो रासो बुझाएरै उ गरेर ल्याउनुपर्छ।
लाखहरू बजार
ए हर्षनजी, यो अगाडि मध्ये beware horse may bite and kick, हर्सले हान्न सक्छ र टोक्न पनि सक्छ भन्ने साँचो हो सर?
टोक्नु पनि सक्ने हो सर।
यो स्टेबल हो त्यसको?
स्टेपल पराल घाँस पनि छ, भित्र जाउँ।
ए पराल खुवाउनुहुन्छ यसलाई? ए ठिक छ। सर यो घोडाको उमेर कसरी थाहा हुन्छ सर?
घोडाको उमेर चाहिँ अब कस्तो भने दाँतबाट थाहा हुन्छ, दाँतबाट दाँत हेरेपछि कति वर्ष भने दाँतबाट देखाउँछ।
जस्तै एकचोटि तपाईँले मलाई बुझ्दाखेरि कतिवटा दाँत छ सर यसको?
1 4 5 10वटा छ,
अनि कसरी गनिन्छ यो 10वटा भइसकेपछि?
तल माथि गरेर 10वटा।
ए अनि 10वटा भनेपछि कति वर्षको भयो?
यो 10 वर्ष भयो, एक वर्षमा एउटा दाँत हुन्छ।
ए एक वर्षमा एउटा। ए ए ए भनेपछि त यसले 3-4 वर्षको घोडाले त खाना खान अलिक अप्ठ्यारै हुन्छ होला।
खाना खान त खान्छ, त्यति अप्ठ्यारो हुँदैन।
ए अनि यो कति हाइटको होला यो घोडा?
यो होला अहिलेसम्म हाइटमा 5 फिट हो यो।
60? यो जुन 5 फिटको
हजुर
स्टेबल पनि त हेरौँ न है सर।
हजुर।
अनि घोडाको यो खुरमा जुन राखिन्छ नि त्यो कति कति समयमा त्यो खुरहरू जान्छ त्यो
यो खुर भन्नाले यसको चाहिँ नि नाल लगाइन्छ, टाप लगाइन्छ।
नाल त्यही जुन? हजुर टाप।
यसको चाहिँ अब जति यो चाहिँ हामीले पिच बाटोमा गुडाइराख्यो भने 15-20 दिनमा फेर्न पनि हुन्छ।
ए हजुर हजुर।
अब यो यस्तो अफरोडमा चाहिँ हाम्रो चाहिँ एक महिनामा चाहिँ फेर्नै पर्ने हुन्छ।
त्यो नाल नेपालमा पाउँछ कि बनाउने हो कि के हो?
नेपालमा बनाउँछ, बनाउँछ
ए आरनहरूमा बनाउने त्यही नाले। अनि ठोक्ने है त्यसमा?
आज ठोक्ने
त्यो ठोक्दाखेरि तिमीलाई त्यो दुख्ने ठाउँमा हुँदैन?
हुँदैन। त्यसको चाहिँ नि कस्तो भने हाम्रो यो नङ काटे जस्तो हो त्यसको चाहिँ होइन।
अँ
नङ काट्दाखेरि चाहिँ हाम्रो दुख्दैन नि, अब धेरै भित्र चाहिँ काट्यो भने त दुख्छ पनि।
अँ हजुर।
अब उसको हाम्रो कति काट्नु पनि त्यो भाग मात्रै काट्ने हामीले। अनि त्यसको चाहिँ बाहिरी भाग हुन्छ, बाहिरी भागमा चाहिँ त्यसको त्यो एउटा सेतो धर्सा भन्ने हुन्छ, त्यो सेतो धर्सामा मात्रै चाहिँ किला लाग्नु पऱ्यो, काटिरहेको तपाईँको यस्तो हुन्छ।
अनि त्यसमा चाहिँ फलाम। हजुर हजुर। अनि काँटी पनि ठोक्ने है? यो काँटी ठोकेको छ। ए हजुर हजुर ओके।
यसको चाहिँ नि सेतो भाग हुन्छ नि यहाँभित्र, यो सेतो भागमा ठ्याक्कै यो किला पर्छ।
हजुर हजुर। अन्त यो सफा गरिदिनु पर्दैन अब?
यो सेतो अब अहिले सफा गर्छ
ए कति कति समयमा सफा गर्नुहुन्छ?
यो त दिनदिनै यो जति चढेर ल्यायौँ नि हामीले, चढेर ल्याइसकेपछि सफा गर्नै पर्ने हुन्छ।
हजुर
त्यसमा चाहिँ ढुङ्गाहरू अड्किया हुन्छ, किलाहरू अब सिसाहरू अड्किया हुन्छ, त्यो चाहिँ चढेर ल्याइसकेपछि अनिवार्य गर्नै पर्छ त्यो चाहिँ।
हजुर। ए ओके हर्षनजी एकचोटि स्टेबल हेरौँ है।
हजुर लानु चाहिँ अब हामीले लुखुर लुखुर दौडिन्छौँ नि, त्यति चाहिँ सकिन्छ।
हजुर। यो चाहिँ घोडाको वासस्थान, यता चाहिँ पराल राख्नु भएको छ र यो घोडाहरू राति बस्ने ठाउँ तबाला।
बस घोडाको तबेला भयो, स्टेबल। घोडाको नाम पनि छ है,
ए लिना, ओके लिना। अनि यो के हो, काजली?
हजुर हजुर
ए अनि मिश्री, अघि जुन मिश्रीसँग मिष्टी सरी, ए श्री
मिष्टी हजुर हजुर सेरे
सेरे बेला
सेरे भनेको चाहिँ अब हाम्रो भाले गेल गेल भने खसी भनेपछि
भाले। यो नाम तपाईँहरूले आफै यहाँ राख्नुभएको हो कि उतैबाट त्यस्तो नामहरू?
होइन, हामीले यहीँ ल्याएको
ए यिनीहरूले बुझ्छ त फेरि आफ्नो नामहरू?
बुझ्छ।
अनि उहाँ अर्कै नामले बोलाउँथे, यहाँ अर्कै नामले बोलाउँदाखेरि अनि
उहाँको र यहाँको धेरै चेन्जै हुन्छ नि, फरकै हुन्छ नि।
है।
हजुर
अनि यो जुन प्याड छ नि सर, यो चाहिँ म्याट भनौँ न, घोडा नचिप्लिनको लागि नै हो?
हजुर हजुर त्यो नचिप्लियोस् र चिसो नआओस् भनेर गर्ने
ए अब यो त उभिने नै हो, बस्दैन होइन।
उभिने हो। हजुर
अनि राति खाना चाहिँ केही दिने हो कि बाहिर खुवाएर ल्याउने हो?
खाना अब दाना चाहिँ हामी यो भाँडा दिन्छौँ यिनीहरूको चाहिँ, यसको चाहिँ यसमा चाहिँ अरूको चाहिँ हामीले चराइ नै बनाएको छ यसको होइन।
ए हजुर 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 हजुर
अनि घाँसलाई अब भुइँमै राखिदिने हो, उसले खाइहाल्छ।
हजुर।
अब हामी त्यो एउटा भाँडो चाहिँ त्यसमा चाहिँ चराइ नभएको कारणले गर्दा हामी
यो यसको समय बिहान 6 बजे पानी, 6:30 दाना लगायत यहाँ धेरै सरसफाइ होइन।
हजुर
तपाईँहरूको बारेमा यो चाहिँ तपाईँहरूले ए सबैलाई इन्चार्जलाई समन्वय गर्ने। यहाँको खास यो जुन लगानी गर्दा को हुनुहुन्छ सर?
हाम्रो अहिले राकेश वैद्य हुनुहुन्छ।
राकेश वैद्यजी।
हजुर यहाँ कुमारटारमा।
उहाँ कहाँ बस्नुहुन्छ? खुमलटारमा। ए उहाँको आफ्नो पनि सोख हुन्छ नि, घोडा चढ्ने सोख, आफै राइडिङ गर्नुहुन्छ उहाँले?
आफ्नो सोख अब उहाँले चाहिँ अहिले गर्नुभएको छैन। उहाँको अब बिजनेस अर्को पनि छुट्टै छ, ई स्पोर्ट वेडिङ नेपाल उहाँको हुन्छ।
अनि कसरी के गर्नुहुन्छ? ए ए वेडिङ नेपालमा जति पनि बिहेहरूको लागि लिएर अनि उहाँहरूले इभेन्टहरू गर्ने।
हजुर हजुर उहाँहरूले इभेन्ट गर्नुहुन्छ।
ए इभेन्टहरू चाहिँ। अनि सर यो साइजहरू हेरौँ न है।
यो चाहिँ हाम्रो यो चाहिँ छ नि
हजुर, घोडाको यो के के चिजहरू?
यो चाहिँ हाम्रो स्याडल हुन्छ नि सर, सिटमा राख्ने, माथि घोडाको माथि राख्ने स्याडल भयो।
ठ्याक। हजुर हजुर हजुर
अब यसमा राख्ने यो अहिले मैले मोडा भनेको थिएँ नि, यो हजुरको सेटमै हुन्छ, यो मोडै हुन्छ, यो मोडा मुखमा राख्ने सबै भयो।
हजुर हजुर हजुर।
अनि अब यो चाहिँ हाम्रो यो बगीको लागि युज हुने सर, यो बगी तान्नको लागि सबै
ए बगी तान्नको लागि। तपाईँको यो सम्पूर्ण घोडाहरूले बगी तान्छ सबैले कि त्यो?
तान्दैन। हाम्रो अहिले बगी तान्ने भनेको 5वटाले तान्छ,
ए सिकाउनु पर्छ तिनीहरूलाई नै?
सिकाउनुपर्छ। उनीहरू बगी तान्ने पनि ट्रेनिङ हुन्छ, मैले सिकाएको।
तपाईँले यहीँ सिकाउनु भएको हो कि? ए अनि यो पनि त रहेछ नि हेर्नु यहाँ, यो चाहिँ त्यही बगीको लागि हो कि अथवा स्पेसल?
यहाँ पनि होइन, यो चाहिँ यो स्पेसल स्याडल हो, यो
ए ए यो चाहिँ अब स्पेसल मान्छेहरू जस्तै।
स्पेसल मान्छे अथवा यो सानो सानो बच्चाहरू आयो भने यहाँ समात्न सहिलो हुन्छ भनेर यो चाहिँ।
ए ए ए राम्रो रहेछ त।
हजुर
ठिक छ हसनजी, खुसी लाग्यो समय दिनुभयो होइन, घोडाको बारेमा बताइदिनु भयो।
हजुर हजुर
आवाज टिभी हेर्नेहरूलाई पनि तपाईँलाई पक्कै पनि हरिशरणजी अहिले चाहिँ यो हाम्रो चाहिँ फ्लाइङ हर्स धापाखेल है मा आएर जसले पनि जो कहिले पनि हर्स सम्बन्धी घोडा राइडिङको लागि एकदम तपाईँहरूलाई इच्छा छ भने यहाँ आएर तपाईँहरूले हर्स राइडिङ गर्न सक्नुहुनेछ।
हजुर हजुर सब
त्यसको लागि चाहिँ तपाईँहरूले यहाँ आएर बुझ्न सक्नुहुनेछ भन्दै आवाज टिभी हेर्नुभएको सम्पूर्णलाई विशेष धन्यवाद दिँदै हरिशरणलाई पनि, हरिशरण श्रेष्ठजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हर्स फ्लाइङ हर्समा आएर मैले यो भिडियो तयार गरेको छु। केही पऱ्यो भने काठमाडौँको धापाखेलमा आएर बुझ्न अनि यहाँको बारेमा जानकारी लिन सक्नुहुन्छ र आफै पनि हर्स राइडिङ गर्न सक्नुहुन्छ। धन्यवाद हजुरलाई पनि विशेष धन्यवाद है सर।
धन्यवाद धन्यवाद सर।
ओके।